जे बोल्दै गए पनि तपाईँहरूको धारणा एउटा बन्या हुन्छ, किनभने हिजोदेखि बन्दै आइरहेको छ। मैले त्यही त भनिरहेको छु। हिजो त्यो 10 वर्षको दौरानमा जे मनोविज्ञान बन्यो अहिले पनि त्यही गरिरहेछ है। र त्यसले गर्दा हामीले जे स्पष्टीकरण दिए पनि, जे डाटा पेस गरे पनि हाम्रो मनोविज्ञान एउटा हिजोको छ। यसलाई चिर्न हामीले पटक पटक यस्ता कार्यक्रम गरिराख्नुपर्छ। हामीले के भन्यौँ भने हामीसित 62 करोड चाहिँ बजेट थियो, अहिलेसम्म हामीले 30% खर्च गऱ्यौँ र बाँकी चाहिँ 70% खर्च हुन बाँकी छ। अहिले चाहिँ कामकाजहरू सम्झौता भएका छन्, ठेक्का भएका छन्, काम भइराखेको छ, भुक्तानी असारसम्म हुन्छ। र त्यो हामीले गत साल 100 पुग्दैन, गत साल हाम्रो 83% छ, अहिले पनि हाम्रो 85 या 90 हाम्रो लक्ष्य छ, 90%मा खर्च गर्ने हाम्रो लक्ष्य छ है। तर म यो यति भनिसकेपछि यो बाँकी कुरा के भन्न चाहन्छु भने अब तपाईँहरूले उठाएका केही कुराहरू चाहिँ बुँदागत कुराहरूमा आउन चाहन्छु। तपाईँहरूले अरू कुरा त यहाँ कृषि, खरिद अनि प्रशासनको कुरा भनिहाल्नुभयो। तपाईँले प्रदेशका योजनासित कुरा गर्नुभएको छ। त सबैभन्दा पहिला हामीलाई यहाँ बाटोघाटो चाहिएको छ। पश्चिम जाँदा पनि पूर्व जाँदा पनि तल र माथिको बाटो चाहिएको छ। माथिको बाटो चाहिएको छ कैलदेउदेखि, कैलदेउ भुरुङ्गा हुँदै कानेबाङबाट रानीकोट हुँदै रुकुमकोट पुग्ने एउटा बाटो चाहिएको छ। त्यसले अभिभावक पाएको छैन। त्यो बाटो कताको हो भन्ने प्रश्न छ तपाईँहरूको। एउटा प्रश्न यो हो। अर्को प्रश्न के छ भने रुकुमकोट धाउने सिस्नेरी धपेसम्मको बाटोमा 3 करोड जति बजेट छ, अहिलेसम्म काम भएको छैन खै भन्ने कुरा छ। दुईवटा कुरा छ, यो सरल छ यसको बाटो है। म गाउँपालिकाको अध्यक्षको तर्फबाट के भन्न चाहन्छु भने यिनी दुईवटा योजना प्रदेशका योजना हुन्, प्रदेश सरकारको योजना। हाम्रो यहाँको प्रदेश सरकारको प्रतिनिधि को हुनुहुन्छ? यहीँ वडामा हुनुहुन्छ नि प्रदेश सरकारको प्रतिनिधि हो, यही वडाको हुनुहुन्छ प्रदेश। यो प्रदेशका योजनाहरूको निगरानी गर्ने, अनुगमन गर्ने, अनि त्यस पहल कदमी लिने, ठेक्का परेको परेन भन्ने, ठेक्का पार्ने, यहाँको कार्यालय प्रमुखले गरे नगरेको हेर्ने, कार्यालय प्रमुखलाई सरुवा गर्ने, कार्यालय प्रमुखलाई कारबाहीको सिफारिस गर्ने कसले हो? प्रदेश सरकारले हो। त्यो कसले सिफारिस गर्ने हो? यहीँकै प्रतिनिधि, प्रदेशको प्रतिनिधिले हो। हो, यति भनेर म उता मात्रै भन्न चाहँदैन। हाम्रो अब गाउँपालिकाबाट गर्ने के हो त भन्दा गाउँपालिकाबाट प्रदेश कार्यालय छ त्यहाँ पूर्वाधार कार्यालय, त्यो पूर्वाधार कार्यालयसँग जाने, त्यहाँको प्रमुखसँग बस्ने, यहाँको ठेक्का कहिले हुन्छ, कहिले हुन्छ कि हुँदैन, के भयो भनेर सोध्ने हो। हामीले गरेका छौँ। मैले पाएको सूचना के छ भन्नुहुन्छ भने रुकुमकोट धाउने सिस्नेरी सडक, अनि धाउने धपे सडक, अनि धपे सिस्नेरी सडक, अनि स्यालापाखा धाउने सडक भनेर बाटो एउटै, शीर्षक फरक फरक बनाएर कोहीमा 40 लाख, कसैमा 80 लाख, अनि 25 लाख, 30 लाख गरेर तपाईँले भने जस्तो 2.75 करोड जति त बजेट छ। तर 20% बजेट अहिले आउँदैन। 20% बजेट प्रदेश सरकारले 20% बजेट आउँदैन। बाँकी त्यो टोटल बजेटमध्ये मलाई थाहा छैन त्यो प्रदेश सरकारले एउटै सडकमा फरक फरक शीर्षक परेको कटाएको भए मलाई थाहा छैन। त्यो प्रदेश फेरि पनि मैले तपाईँले हेरे जस्तै त्यो रातो किताब हेर्नुपर्छ, तर मैले हेरेको पनि तपाईँहरू जस्तै शीर्षक हो, त्यही रातो किताब हेरेको हो। के अरे पूर्वाधार कार्यालयले पूर्वाधार मन्त्रालयको त्यो किताबमा छ, एउटै चाहिँ सडकमा फरक फरक शीर्षक छन् र फरक फरक शीर्षकमा फरक फरक बजेट छन्। यो मैले पनि के भन्ने हो भने यहाँबाट जाने बित्तिकै फेरि पूर्वाधार कार्यालयमा गएर टेन्डर परेको किन परेन, रोक्का किन भयो, अहिलेसम्म न हाम्रो चाहिँ सिस्ने गाउँपालिकाको यो सडकको टेन्डर किन परेन भने मैले नि सोध्ने पूर्वाधार कार्यालयमा म नजिक भयो भने मैले सोध्ने हो। त्योभन्दा बेसी मैले केही गर्न थप गर्न सक्दिनँ। प्रदेश सरकारले यो प्रदेश सरकारको योजना हुन्, यो दुईवटा तलको योजना।